चाहिँ मैले अस्ति नै पानी जम्छ भनेर, थोरै थोरै चिसो हुन्छ भनेर डिप फ्रिजमा हालेको थिएँ। अब चाहिँ पानी खानु पर्यो भनेर चाहिँ मैले यो बोतल चाहिँ निकालेँ। अनि त्यसपछि खान्छु भनेर ढक्कन खोलेको त ढक्कन नै खुल्दैन। त्यही भएर चाहिँ मैले यसलाई बिचदेखि काट्दै, हेर्नु त, मैले सोचेको भन्दा त अलग नै भएछ। हेर्नु त, पुरै बोतलको आकारमा यत्रो ठुलो आइस बनेछ। यति दामी आइस मैले अहिलेसम्म देखेको थिएन। चाहिँ म यसलाई डाइरेक्ट खान लागेको। कति बरफिलो, कति चिसो छ गर्मी महिनामा। अब यसलाई दुधमा हालेर खानुपर्छ कि क्या हो, झन् मिठो हुन्छ। साथीहरू, अब यो पक्लिन ल्याइसक्यो। अब त मैले मम्मीलाई देखाएकै छैन। अब मम्मीलाई गएर देखाउँछु। अब मम्मीले गाली गर्छिन्छ कि अब खुसी होइसिन्छ। मम्मीको रियाक्सन हेरेर जाउँ। मामु, यहाँ आइस न, एउटा कुरा देखाउँछु। के भन्छिन्छ होला मम्मीले? के बनाएको होला यस्तो, काम छैन केटीको भन्छिन्छ होला। डर लागिरहेछ। मामु किन आइसेन क्या अहिलेसम्म? मामु, मामु।
के भयो? किन बोलाएको मलाई यसरी?
यो तान्छ न यो।
के हो यो?
तान्छ न माथि ढक्कन।
आमा, के हो यस्तो यो?
बरफ हो।
के बनाएको यस्तो बरफ?
बरफ हेर्छ न क्या निकालेर।
यो त पुरा बोतल जस्तो छ है।
अनि बोतल त हो नि।
यो त पुरा बोतल हो कि आइस यो? कहिले जमाएको तिमीले आइस?
यो मैले अस्ति राखेर चाहिँ निकाल्न बिर्सेको थिएँ कि।
के गर्ने हो यो यसरी? आछु, छु, छु, तातो भयो।
मजा आयो।
के गर्ने हो नि यत्रो आइस तिमीले?
यतादेखि दल्ने अनि यतादेखि यसरी खाने।
आमा, कति जानेको के जान्न पनि उटपट्याङ, दिमाग त खुरापाती मात्रै छ है तिम्रो।
के गर्ने मामु, हजुरले यस्तै छोरी पाइसक्यो।
काम छैन, काज छैन, पढ्नु छैन, लेख्नु छैन, उटपट्याङ उटपट्याङ काम गर्न मात्र आउँछ क्या जहिले पनि यो केटीलाई।
होइन। भइसक्यो के मामु।
भ्यायो खुब। अनि किन बनाएको त नि यो यसरी?
ए, मलाई अस्ति राखेको त ल्याउन बिर्सेको भन्थ्यो त, अब के होइन, मुखमा ढकलिहाल्छ।
अँ, यत्रो आइस दल मुखमा, काम छैन तिम्रो, हिँड होमवर्क गर्न।
यहाँ साथीहरू, अब चाहिँ म पढ्नतिर लागेँ। अब यो मुखमा दल्दै पढ्छु। अब त म गएँ, नत्र मम्मीले गाली गर्छिन्छ।